दिपेन्द्र सरकारलाई एउटा नेपालको सबभन्दा पपुलर, सायद सबैले मन पराउनु भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ, होइन? अहिलेसम्म मैले त्यति बुझेको छु र त्यसरी नै हेरेको छु। अब बाँकी फिल्ममा के कस्तो आउँछ त्यो चिज चाहिँ पछि नै थाहा।
जस्तो चलचित्र अभिनयको लागि चाहिँ के के स्टडी गर्नुभएको छ?
अहिले केही पनि छैन। अहिले हामी प्रेमी टूमै छौँ। अहिले हामी जस्ट जेठ 19को छेको पारेर टाइटल मात्र अनाउन्स गर्दैछौँ। अब हाम्रो क्रिएटिभ टिम सबै फाइनल भएपछि उहाँहरूले त्यसरी अगाडि बढाउनुहुन्छ।
जस्तो
Okay, thank you very much. Third question from Vishnu Sharma.
मेरो क्वेसन चाहिँ खास चाहिँ यो जुन
एउटा राइट लिइसकेका छौँ दिपेन्द्र सरकार जसको चाहिँ अब एउटा तटस्थ नै म्याक्सिमम् हामीले गर्छौँ। त्यसमा त्यो बुकमा आधारित रहेर त्यसबाट चाहिँ हामीले अब सबै बुक नै हामीले मुभीमा उतार्न त सक्दैनौँ, तर पनि त्यो बुकबाट एउटा म एउटा दिपेन्द्र सरकारबाट एउटा इन्सपायर भएर एउटा जुन जस्तो कि हलिउड बलिउडमा बन्छ त्यस्तो स्टोरीमा मुभी हामी पनि किन नगर्ने, ट्राई गर्न सकिन्छ भनेर एउटा अगाडि बढिरहेको छु। त्यो एउटा क्रिएटिभ टिम फाइनल गरिसकेपछि त्यसलाई कुन रूपमा लैजाने र कुन रूपमा इन्डिङ गर्ने भन्ने चाहिँ पछि नै यसलाई हामी चाहिँ।
त्यसको
कन्सन्ट्रेट गर्ने बेसिक भनेको लभ लाइफ हो, तर त्यो लभ लाइफसँग रिलेटेड भेरियस चिज हुन्छ नि, होइन? अब जस्तै देवदासमा फ्यामिलीले उसको लभ गर्न जड्या भएको थियो, सायद यसमा मार्न पर्ने भएको थियो कि होइन, त्यो हामी अहिले त्यो जान्दैनौँ। अहिले डिरेक्टर राइटर फाइनल भएपछि उहाँहरूले गर्नुहुन्छ, तर हामी सेन्ट्रिक हुने चाहिँ लभ लाइफमा हो।
Any question?
अब एज अ एक्टर, होइन, प्रेमी 2 अथवा त्योभन्दा अगाडि पनि मेरो काम सन्तोष दाइले देखिसक्नु भएको छ। त्यो मैले भन्ने भन्दा पनि जसले इन्भेस्ट गर्दै हुनुहुन्छ उहाँ कतिको कन्फिडेन्ट हुनुहुन्छ। यदि मैले त्यसलाई जस्टिफाई गर्न सक्दिनँ, केही डाउट थियो भनेदेखि सायद असाइन नै गर्नुहुन्न थियो होला, होइन? त्यही भएर म कन्फिडेन्ट छु अनि म सन्तोष दाईको कन्फिडेन्सलाई चाहिँ एक्सेप्ट गरेर अगाडि जाँदैछु।